नमस्ते सबैजनालाई, यहाँहरूलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2788मा गएर क्लोज भएको छ, जुन चाहिँ 1.54 अङ्कले चाहिँ बढेको छ र 0.05%ले चाहिँ बढेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने चाहिँ बजार लगभग लगभग 11:30 बजीसम्म झऱ्यो, त्यसपछि चाहिँ कन्टिन्युस बढ्ने नै क्रम रह्यो र लास्टमा गएर चाहिँ 2788मा गएर क्लोज भयो। सो आजले बजारले एउटा राम्रै देखाएको छ, जुन चाहिँ एकदम 80 जस्तो अस्तिसम्म चाहिँ कन्टिन्युस तल झरेको थियो भने आज एक लेभलको स्टेबल देखाइरहेको छ, जसले गर्दा 88वटा चाहिँ स्टक बढ्यो, 167वटा चाहिँ घट्यो र 14वटा चाहिँ अनचेन्ज रह्यो। गेनरमा चाहिँ PCIL, SIPD, MKHL, CURBL, SAIL रहेको छ भने टप लुजरको कुरा गर्नुहुन्छ भने एमसिएचएल र बाँकी म्युचुअल फन्ड्सहरू रहेको छ भने टप टर्नओभरमा चाहिँ रिडी, आरएसएमएल, एनएचपिसी, एसओएचएल र एकेजेसिएल रहेको छ भने टप भल्युम चाहिँ एनएचपिसी, रिडी, एकेजेसिएल र एचडिएसपिसी। टप ट्रान्जेक्सनमा एचएफआइएन, एसओएचएल, एसकेएचएल, आरएलइएल र एसकेएचएल रहेको छ। टप टर्न आज चाहिँ हाम्रो मार्केट समरी अनुसार चाहिँ टर्नओभरको कुरा गर्ने हो भने 5.29 अर्बको कारोबार आएको छ, जुन चाहिँ ठिकै हो। अहिलेको रेन्जमा चाहिँ 4-5 अर्बको कारोबार, 5-6 अर्बको कारोबार भइ नै रहेको छ है त। अब यो चाहिँ सामान्य जानकारी भयो बजारको। अब चाहिँ टेक्निकली बजारलाई कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ। अब यसो हेर्ने हो भने हिजो जस्तो सेम क्यान्डल बनाएको छ र कारोबार पनि सेम छ होइन। सो त्यति खासै त्यसमा केही पनि नै चेन्जेस देखिएको छैन। बट अब हामीले चाहिँ हेर्छौँ भने के छ भन्दाखेरि अहिलेसम्म चाहिँ हाम्रो लागि चाहिँ सेलिङ चाहिँ आइसकेको छैन। किन भन्दाखेरि हाम्रो फर्स्ट सेकेन्ड थर्ड क्यान्डल यो थियो र यसको लोमा चाहिँ हाम्रो स्टप लस हुनसक्छ। सो स्टप लस अहिलेसम्म यस्तै 2743 भन्दा तल गयो भने चाहिँ हामीले स्टप लस गरेर सोच्छौँ भने अहिलेसम्म स्टप लस चाहिँ भएको छैन भने एउटा चाहिँ के छ भन्दाखेरि यो अब जबसम्म चाहिँ ट्रेन्ड लाइन ब्रेकआउट दिँदैन तबसम्म चाहिँ बजार माथि जाँदैन भन्ने कुरा चाहिँ देखिन्छ। त्यसले गर्दा यसलाई चाहिँ ब्रेकआउट दियो भने चाहिँ बेटर हुन्छ, अहिलेसम्म चाहिँ दिइसकेको चाहिँ छैन। यो चाहिँ वान डेको हेरेर। अब यसलाई चाहिँ हामीले एमएससिडीमा हेर्छौँ भने के छ त, एमएससिडीमा हेर्छौँ भने यो अहिले एमएससिडी बढ्दो क्रममै छ, बट त्यही पनि यसको हिस्टोग्राम चाहिँ सानो छ भनेपछि यो बजार धेरै तल जानेवाला छैन। केही दिन चाहिँ तपाईँको तल बस्ला, फेरि जाने माथि नै हो भन्ने कुरा यसले देखाउँछ। भने आरएसआई हेर्ने हो भने आज आरएसआई कति छ, 47तिर छ। सो न्युट्रल जोनतिरै छ भने 50भन्दा थोरै मात्रै तल छ, 47तिर छ, ठिकै हो, त्यस्तो खासै तल पनि गइसकेको छैन। तर 45भन्दा बिलो गयो भने चाहिँ अलिकति तलै गएको भन्ने कुरा बुझिन्छ भने 47 छ भने ठिकै हो। तर त्यही पनि यो चाहिँ बोरिङ फेज भनिन्छ 40देखि 50को बिचमा। तर अब यसलाई चाहिँ हामीले अलिकति लोवर टाइम फ्रेम भनेको 1 आवरमा गयो भने चाहिँ के देखिन्छ भनेर हेर्नुहोस् त। 1 आवरमा गयो भने एउटा कुरा के राम्रो छ भनेर हेर्नुहोस् त, एक त हिस्टोग्राम तपाईँको 1 आवरमा सानो सानो छ भने चाहिँ धेरै तल जाँदैन भन्ने कुरा यसले चाहिँ पहिले नै इन्डिकेट गरेको छ। र अहिले हिस्टोग्राम घट्दो क्रममा छ, जसले चाहिँ बजार अब फर्किन्छ है भन्ने कुरा चाहिँ यसले देखाइसकेको छ। र अर्को भनेको चाहिँ यहाँ यो हेर्नुहुन्छ भने लगभग तपाईँको 1 आवरमा हेर्नुहुन्छ भने बजारले के गरेको छ भन्दाखेरि माथि नै छ होइन। आरएसआई पनि तपाईँको 44 अलिकति बढ्दो क्रममै छ, त्यो पनि एउटा बेटर होइन। सो यसले चाहिँ राम्रै देखाइरहेछ र घट्दो क्रममा देखिरहेछ भने 30 मिनट्समा गयो भने के छ त हाम्रो अझै लोवर टाइम फ्रेममा रह्यौँ है त। लोवर टाइम फ्रेममा हेर्ने हो भने लगभग लगभग हरियो नै छ र त्यो कुरा चाहिँ बेटर देखाइएको छ होइन। सो बजार भोलिको दिन माथि जान सक्ने चान्सेस चाहिँ एकदमै धेरै छ। अब आउने चाहिँ यो बिचमा चाहिँ अब 2 दिन बिदा छ, 2 दिन बिदामा चाहिँ केही त्यस्तो नराम्रो सिचुएसन आयो भने चाहिँ मात्रै हो, कुनै नराम्रो न्युजेसहरू आयो भने मात्रै, नभए चाहिँ बजार माथि नै फर्किने चाहिँ देखिसकेको छ। सो अहिलेसम्म चाहिँ तपाईँको लोवरलाई चाहिँ ब्रेक गरेको छैन, यो हाईलाई ब्रेक गरेको छैन, यो पनि हाईलाई ब्रेक गरेको छैन। सो यसलाई चाहिँ हामी 15 मिनट्समा गयो भने 15 मिनट्समा हाईलाई ब्रेक गरेको छ त। सो अहिलेसम्म 15 मिनट्समा चाहिँ हाईलाई चाहिँ ब्रेक गरेको छैन भनेको अहिलेसम्म तपाईँको के छ भन्दाखेरि यो हाईलाई अरू यो भनेको यदि यसलाई ब्रेक गर्छ भने भनेको 2819लाई ब्रेक गर्छ भने चाहिँ बजारले फेरि एउटा राम्रो चाहिँ अहिलेसम्म लोलाई चाहिँ ब्रेक गरेको छैन, त्यो चाहिँ बेटर कुरा हो होइन। यो 1819 फर्स्ट इन्डिकेसन चाहिँ जबसम्म योभन्दा माथि भनेको 2800 भन्दा माथि गएर क्लोजिङ हुन थाल्यो भने चाहिँ यसले चेन्ज गरिसकेको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट दिन्छ, प्लस यो हाईलाई पनि ब्रेक दिन्छ भनेपछि यसले नयाँ हाई बनाउँछ भने अर्को भनेको 2819 भन्दा माथि गयो भने त्यसपछि बजारले फेरि एउटा राम्रो माथि जान सक्छ भन्ने कुरा देखाउँछ। सो बजारमा चाहिँ यसो हेर्ने हो भने अल टुगेदर गुड नै छ बजार, त्यस्तो खासै डराइहाल्नु पर्ने जरुरी छैन होइन। सो गुड छ बजारलाई चाहिँ, त्यस्तो खासै तपाईँहरूले चाहिँ आत्तिहाल्नु पर्ने जरुरी छैन है बजारमा। अब यसो हेर्ने हो भने आज सबभन्दा बढी बढ्ने भनेको म्यानुफ्याक्चरिङ सेक्टर हो। म्यानुफ्याक्चरिङ त पिसिआइएल हो, एसएआइएल, सागर आज बढेको छ भने ट्रेडिङ सेक्टर त्यसपछि चाहिँ अर्को, त्यसपछि होटल सेक्टर बढेको छ, हाइड्रो पावर त्यसपछि बढेको छ। मेन हेर्नु पर्ने भनेको हाइड्रो पावर। हाइड्रो पावर तपाईँको 55 छ, यो 60 भन्दा माथि क्रस भने फेरि एउटा हाइड्रो पावरमा राम्रो मोमेन्टम आउँछ र 1 आवरमा यसमा जाने हो भने पनि यसको 1 आवर हेर्नुहोस् त के छ देखिन्छ। हाइड्रो पावर पनि घट्दो क्रममा छ भने चाहिँ एउटा राम्रो छ। हाइड्रो पावरसँग यति क्षमता छ कि उसले चाह्यो भने बजारलाई शून्य माथि लिएर जान सक्छ अब यसमा है। सो त्यसले गर्दाखेरि हाइड्रो पावरमा चाहिँ आएको बेटर हो है। सो योसँग पावर के छ भन्दाखेरि नेप्सेलाई माथि लिएर जान सक्ने क्षमता हुन्छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ अहिले चाहिँ तपाईँको चामबाट सियुआरबिएल चाहिँ कन्टिन्युस बढा बढै छ, यसले चाहिँ अहिले अरू चाहिँ सबै घटेको छ भने सियुआरबिएल चाहिँ बढा बढै छ। यसले चाहिँ राम्रो रिटर्न 1600बाट अहिलेसम्म 2400 पुगेको छ र राम्रो रिटर्न बाइङ देखिरहेको छ भने अर्को ब्याङ्किङ सेक्टर, त्यसपछि म्युचुअल फन्ड।
त्यसपछि investment, non life, life insurance, micro finance, finance, त्यसपछि अदर्स, यिनीहरू चाहिँ सबै तपाईँकोले घटेकै छ भनेपछि ठिकै छ। सो अहिले चाहिँ हाम्रो फेरि राम्रो भनेको अलिकति देखेको भनेको एउटा म्यानुफ्याक्चरिङ सेक्टर हो, अर्को एउटा डेभलपमेन्ट भन्छु, एउटा हाइड्रो पावर सेक्टर चाहिँ अलिकति राम्रो देखिरहेको छ होइन। सो यस सेक्टर अनुसारको पछि हेरेर तपाईँले बाई गर्न सक्नुहुन्छ। अब आज एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने हो भने आज सबभन्दा बढी चाहिँ जेबिबिएल बाई भएको छ। त्यो फेरि हामी रिफ्रेस गरौँ, कुनै नयाँ एड भएको छ कि। जेबिबिएल सबभन्दा बढी बाई भएको रहेछ 4 करोडको, सबभन्दा बढी एनआरआइसी सेलिङ भएको रहेछ। सो एनआरआइसीमा अलिकति बढी प्यानिक सेलिङ चलिरहेको छ। जेबिबिएल 58ले सेल गरेको छ भने एनएचपिसी 42ले तपाईँको बाई गरेको छ, अपी 44ले बाई गरेको छ, एसएआइएल 58ले बाई गरेको छ, आरएसएमएल 48ले, एनएचपिसी 99, रिडी 32, 83, एकेजिसिएल 29, आरएफपिएल 77 होइन, रिडी 64, केजिसिएल 32, सिवम 56 र रिडी चाहिँ तपाईँको 101ले बाई गरेको छ भने सेल चाहिँ एनआरआइसी को 7 करोडको, जेबिबिएल 58ले तपाईँको 4 करोडको फालेको छ, आरएसएमएल 32ले 3, रिडी 57ले 3 करोडको, एसएपिडिबिएल 46ले 2 करोडको, एचआइडिसिएल 3, एनजिपिएल, इएचपिएल, आरएफपिएल यिनीहरू सबै चाहिँ तपाईँको सेलिङतिर यतातिर हेर्न सक्नुहुन्छ। सो यदि हामीले चाहिँ ब्रोकर जोन अनुसार हेर्छौँ भने बढी बाइङ छ कि सेलिङ चाहिँ ब्रोकर सम्बन्धीमा हेरौँ है त। 58ले 40 र 39, सो बाई बढी, 42को 22 र 18 बाई बढी, 34को 18 र 19, सो 1 करोडको बढी सेल गरेको रहेछ 34ले चाहिँ, 45मा 14 र 19 सेल बढी, 57मा 17को सेल बढी, 48को 15को भने बाई बढी। सो अल टुगेदर हेर्ने बाई र सेल डबल उही नै छ। सो अल टुगेदर हेर्ने बजारमा त्यति खासै तपाईँको बाई र सेल देखेको हुँदैन, अलिकति तलमाथि तलमाथि भइरहेको छ है त। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको चाहिँ युट्युब च्यानल हो, प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला। र साथै एभ्रिडेको हामीले नेट च्यालेन्जको भिडियो बनाउँछौँ, यो 3-4 दिन बनाएको छैनौँ, सो अब चाहिँ रेगुलर बनाउँछौँ होइन। बनाउने चाहिँ हामी एमसिएल थोरै भ्याइरहेको हुँदैन, सो जसो जसो गरेर चाहिँ बनाउनु पर्ने हुन्छ। सो ठिकै छ, केही भएन। अब यसमा हामीले चाहिँ क्युएनएजहरू लिने गरेका छौँ। सो के छ त कमेन्ट्सहरूको त हेरौँ है त। सर एचएचएल हेरिदिनु न। एचएचएल राम्रो छ, अहिले हुँदैन, केही पनि सेल हुँदैन, पहिलेदेखि मैले भनिरहेको छु। एचएचएल तपाईँको राम्रो छ, बजार माथि नै जानेछ। किन भन्दा यसमा तपाईँको ब्रोकर हेर्नुहुन्छ, एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने राम्रै छ, एचएचएल राम्रो छ। न तपाईँसँग छ भने नसेल गर्नुहोस्। एचएचएल आज कसले बाई गरेको छ? 49ले। एचएचएल के छ, सेल गरेको छ त कसैले? छैन, त्यस्तो खासै सेलिङ पनि छैन। 2 दिनमा हेर्नुहुन्छ भने एचएचएल तपाईँको 96, 1, एक हप्तामा 64, 2 हप्तामा 64, 64ले नै बाई गरेको छ। त्यो बेटर छ कि बेटर छ। एनएचपिसी कस्तो छ? राम्रो छ एनएचपिसी, रिडी पनि राम्रो छ। एचएफएन बायर्स होल्ड बाई गर्ने, ए यो अहिले होल्ड बायर होल्ड भनेको चाहिँ कस्तो भने छ भने होल्ड गर्नुहोस्। एचआइएफएन बाई गर्न चाहनुहुन्छ भने एचआइएफएनको लागि चाहिँ हेरौँ, छ भने चाहिँ होल्ड गर्नुहोस्, तर बाईको लागि चाहिँ छ भने ठिकै छ। बाई भन्दा योभन्दा अरू स्टकहरू हेर्नु, यदि छ भने चाहिँ होल्ड गर्नुहोस्, कुनै बेला यहाँ जान सक्छ है। त्यसमा त्यस्तो खासै बाइङ चाहिँ एचएफएनको देखाएको छैन, त्यही पनि के हेरौँ न, एउटै ब्रोकरबाट बाइङ छ त एचएफएन। आज तपाईँको 48ले बाई गरेको छ दुई दिनमा 96। सो डिफ्रेन्ट डिफ्रेन्ट ब्रोकर्सबाट बाई भइरहेको छ, त्यति खासै बाइङ भएको देखिरहेको छैन है। त्यो त्यही भएर एउटै ब्रोकरबाट बाई भएको चाहिँ बेटर हुन्थ्यो। सर आइपिओको स्टकमा थोरै 1-2 हजार किता कारोबार हुँदा सप्लाई नआएको बेला हामीले नै थोरै लिन सक्दैन र? अलिक गाह्रो छ क्या, त्यो बाहिर नै आउँदैन, बेच्ने मान्छे नै थोरै हुन्छ। एनआरएन टमरको के गर्दा ठिक हुन्छ? एनआरएन टमर, एनआरएन हेर्ने हो भने एनआरएन तपाईँको अहिलेलाई मेरो हिसाबले सेल नगर्नुहोस्, किन भन्दाखेरि यो तपाईँको एकदम मुनि नै छ, जाने माथि नै हो, सो नहुँदैन। अनि टमरको के छ त? टमरको हेर्ने हो भने टमरको पनि नसेल गर्दा भयो। के छ त? बाई छ त, टमरको हुँदैन सेल, ए हेर्नु त तल झर्दाखेरि कारोबारै छैन, हुँदैन सेल, माथि जान्छ यो स्टक। सर यो पिएससिएल र बिएससिएलले त सकायो हौ भनिदिन पर्यो के यसलाई सेल गरौँ के भनेर। पिएससिएल र बिएससिएल, पिएचसिएल त धेरै तल आइसकेको छ हैन। अब कतिमा लिनु भएको थियो? यस्तो छ, अब पुरै हाइड्रो पावरै सेक्टर राम्रो हुँदैछ, सो त्यही भएर चाहिँ वेट गर्नुहोस् है। अब पहिलो टार्गेट भनेको तपाईँको 329तिर गयो भने सेलिङको लागि हेर्नु होला, अर्को चाहिँ 355 है। अनि बिएससिएल पनि सेम त्यही नै, बिएससिएल पनि तपाईँको तलतिर छ। सो फर्स्ट टार्गेट यो हेर्न सक्नुहुन्छ 583, सेकेन्ड टार्गेट भनेको तपाईँको 631 एन्ड थर्ड भनेको तपाईँको यो हेर्न सक्नुहुन्छ, थर्ड भनेको तपाईँको यो लेभलको 680। सो यो कुनै लेभलमा गएर सेलिङ आयो भने चाहिँ बेच्ने। भ्रिकुटी स्टक मार्केट टिएमएस भनेको अनलाइनबाट विदाउट नेसनल आइडी टिएमएस सार्न मिल्ने कुनै ब्रोकर छैन त? त्यो त यस्तो छ, त्यो ब्रोकरको त सबैको त्यस्तै नै छ होइन। त्यही भएर चाहिँ हामीले यो सबै तपाईँको त नेसनल आइडी एनआइडी त चाहिन्छ चाहिन्छ यसो, त्यसले गर्दाखेरि त्यस्तो त क्वेसन नलिला।
बीजेएचएल कतिसम्म जाला सर? बीजेएचएल तपाईँको यहाँ माथिसम्म मिनिमम 1200 जस्तै जान्छ। सर एसएल के गर्ने? एसएल वेट गर्ने। एसएल आज त बढेको छ एसएल, अब यो धेरै तल आइसकेको छ, यो लेभलसम्म कुरा हुन्छ। यदि अब चाहिँ यदि यो लेभललाई ब्रेकडाउन दिन्छ भन्नुको अर्थ 1138 भन्दा तल आउँछ भने सेल गरिदिनु। एचएफएन त अझै कतिसम्म पुग्ला, अझै थप्न सकिन्छ। एचएफएन थप्नु नथप्नु त्योभन्दा अर्को कुनै। र आरएलएल बाई किनो, आरएलएल चाहिँ बरु बाईको लागि ठिक छ बरु है। सर्वोत्तम हेरौँ है त, सर्वोत्तम के छ त स्थिति? अब बेच्नलाई हो भने यो लेभल कुर्नुहोस् 823, नभए चाहिँ अहिले वेट गर्नुहोस् न, बजार बढायो भने थोरै थोरै बढ्छ। बेच्नको लागि भने चाहिँ तपाईँले 900 को रेन्ज अर 939 को रेन्ज हेर्न सक्नुहुन्छ बेच्नको लागि चाहिँ। एनआरएन के गर्ने छ अहिले होल्ड गर्ने, केबिएल होल्डर्सहरूले अहिले केबिएल होल्डै गर्नुहोस्। एचएफएन र आरएलको के गर्ने सबै होल्ड गर्नुहोस्। ठुलाहरूले लगेका छन् कि हेरिदिनु। यो दुइटामा एचएफएन चाहिँ छैन, आरएलएल चाहिँ छ, बाइङ छ है, ठुला लगानी गर्दा। एचएफएनको अहिले होल्डै गर्नुहोस्। तर फर्स्ट डे नेप्सेमा लिस्ट हुन्छ त्यो स्टक कसरी बाइङ गर्न सकिन्छ? त्यो त सकिँदैन, त्यो साह्रै गाह्रो छ, तपाईँको सेलर्स नै कम हुन्छ, त्यही भएर पाइँदैन। मेन र एलबिबिएल कतिसम्म प्राइस इन्ट्री गर्दा हुन्छ? एमइएन र एलबिबिएल, एमइएन र एलबिबिएल, एमइएन भनेको तपाईँको इन्ट्री गर्नलाई चाहिँ यो बेस्ट टाइम हो, तपाईँको 580, यो तपाईँको 580 तिर त राम्रो छ। एलबिबिएल अहिलेको प्राइस ठिक छ बाइङ गर्नलाई, र एलबिबिएलको लागि पनि अहिलेको प्राइस ठिक छ तपाईँको बाइङको लागि। बन्दीपुर के छ सर हेरिदिनु न, बन्दीपुर हेरौँ है त। बन्दीपुर यसो तपाईँ बाइकको लागि भन्नुभयो कि सेलको लागि? यदि तपाईँ बाइङ र सेलिङको लागि, बाइकको लागि चाहिँ बन्दीपुर ठिकै छ, यो तल आइसकेको छ, एकदमै तल आइसकेको छ, फेरि यो तपाईँको माथि गएको लागि सेलिङ गर्न सकिन्छ। तर बाइङ नै गर्ने हो भने यो स्टक नै किन भन्ने कुरा मात्रै हो, अरू कुनै स्टक हेर्नुहोस् यदि बाइङ गर्नु छ भने। तर यो तपाईँलाई होइन म बन्दीपुरै किन्छु भने चाहिँ यो बाइङ रेन्ज चाहिँ ठिक छ। स्टप लस चाहिँ तपाईँले कतिसम्म राख्न सक्नुहुन्छ भन्दा यो लेभलसम्म राख्न सक्नुहुन्छ। स्टप लस भनेको 719सम्म, त्योभन्दा मुनि गयो भने चाहिँ सेल गर्छु। जिबिएल कतिसम्म जान सक्छ? जिबिएलमा लास्टै धेरै सेलिङ थियो अस्ति 58को, अहिले तपाईँको त्यति खासै अब कतिसम्म जान्छ भन्दाखेरि यो लेभल हो एउटा राम्रो एउटा सेलिङ जोन भनेको यो जोन हो। यो भनेको 540 देखि लिएर 550-60सम्म यो लेभलतिर गयो भने चाहिँ सेल गर्नु, 550-60तिर गयो भने। अप्पर तामाकोसी हेरिदिनुहोस् न, अप्पर हेर्ने हो भने अप्पर 207तिर छ होइन, यो तपाईँको राम्रै लेभलतिर छ। सो तपाईँले 200तिर बरु किन्न चाहिँ सक्नुहुन्छ, बरु तपाईँलाई यदि किन्ने मन छ भने, किन हाइड्रोबाट बढ्न सक्ने मैले चान्सेस देखेको छु धेरै। सो बरु बाइङको लागि अप्पर राख्न सक्नुहुन्छ, सेलिङको लागि चाहिँ हुँदैन। शिवम 710मा किनेको चाहिँ के गरौँ सर भन्दै हुनुहुन्छ। शिवम 710 किन्नु भएको थियो नि, त्यो 710तिर जान्छ, त्यो बेलामा सेल गर्नु है त। सबै सक्यो है त, हुन्छ। Thank you so much सबैजनालाई। I hope सबैजनाले चाहिँ यो कुराहरू बुझ्नु होला। सो अहिले हेर्ने भने नेप्सेमा राम्रै ठाउँमा छ, सेलिङ हुँदैन, बरु बजार माथि जाने देखिरहेको छ, बरु माथितिर यो 2873 या त अलिकति कता कतापट्टि गएर सेलिङ आयो भने त्यो बेलामा चाहिँ सेल गर्नु होला, अहिले हुँदैन है सेलिङ। Thank you so much सबैजनालाई। तबसम्मलाई keep learning, keep growing, keep trading.